र कति चाहिँ अब चुनाव नजिकै जाँदाखेरि चाहिँ यदि टिकट दिन्छ भने म पनि पार्टीमा लाग्छु भन्ने हिसाबको यस्तो बार्गेनिङ नगरौँ, चाहिँ सबैजना मिलेर योग्यलाई टिकट दिउँ, सबैजना मिलेर चाहिँ त्यो योग्य व्यक्तिलाई चाहिँ जिताउँ र राज्यको ठिक ठाउँमा ठिक व्यक्ति लिएर गएर, योग्य व्यक्ति लिएर गएर यो मुलुक बनाउनेमा सबैजनाले फेरि हातेमालो पनि गरौँ भन्ने हिसाबको थियो। त्यो कारणले टिकटको लागि बार्गेनिङ होइन, योग्य व्यक्तिहरू यो देशको लागि चाहेको छ, योग्य व्यक्तिहरूले यो देशको नेतृत्व गर्नु पर्यो भन्ने आशयमा हो। र बार्गेनिङ गर्ने हिसाबमा, टिकटको मात्रै खोजी गर्ने हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीमा नआउँदा पनि हुन्छ भन्ने हिसाबमा चाहिँ त्यो एउटा लक्षित हो। त्यो कारणले गर्दाखेरि यो कुनै पार्टीबाट आउन लागेको व्यक्ति या कोही समूह त्यतातिर चाहिँ इङ्कित होइन र विशुद्ध चाहिँ यो पार्टी अथवा यो मुलुक चाहिँ सबैजना एउटा स्वार्थ चाहिँ नराखिकन चाहिँ लागेर बनाऊ भन्ने हिसाबमा लक्षित हो। यसले विशेष गरी चाहिँ टिकट मात्रै खोजेर आउने तर्फ चाहिँ नगरौँ है। यो पहिला पार्टी निर्माण गरौँ अनि यसबाट योग्य व्यक्तिहरू निर्वाचित गरौँ र त्यो निर्वाचित योग्य व्यक्तिहरूले देश बनाउँछन्, त्यतातर्फ केन्द्रित हौँ, योजनामा केन्द्रित हौँ, के कारणले पार्टीमा लाग्ने, के कारणले राजनीतिमा लाग्ने, त्यतातर्फ केन्द्रित हुनुपर्छ। कुनै पनि अर्को पार्टीबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैमा खतरा हुँदैन। मात्रै के भने अर्को पार्टीले गर्न सक्छ कि भनेर चाहिँ भोट हाल्नु भएको, त्यसमा आबद्ध हुनुभएको थुप्रै हुनुहुन्छ होइन। अब कङ्ग्रेस, एमाले, माओवादी या चाहिँ राप्रपा या अरू दलहरूमा चाहिँ भोट हाल्नु भएको, त्यो पार्टीले गर्छ कि भनेर अपेक्षा राख्नु भएको र अब चाहिँ पुराना पार्टीहरूले गरेनन्, त्यहाँ सम्भावना देखिएन र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबको एउटा चाहिँ अर्जुन दृष्टि राखेर हामी कामहरू गरिरहेछौँ, त्यो अर्जुन दृष्टि राखेर कामहरू गर्दै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको चाहिँ एउटा संवाहकको रूपमा नेतृत्व लिन सक्छ भन्ने अपेक्षाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका चाहिँ जुनसुकै पार्टीबाट आएर पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने बित्तिकै नेतृत्व लिने कुरा, चुनावको टिकट पाउने कुराहरू यो पार्टीले विधि बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पार्टीमा अरू पार्टीबाट आए पनि, स्वतन्त्र आए पनि, विदेशबाट पढेर फर्किनु भए पनि योग्य, सक्षम, इमान्दार र यस अगाडि चाहिँ कहीँ कतै पनि दाग नलागेका त्यस्ता मान्छेहरूलाई चाहिँ आम नागरिकले रुचाएको कारणले गर्दाखेरि होइन, अब चाहिँ आम नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने अलिकति होनहार नेतृत्वहरू खोजिराखेको छ। त्यो कारणले गर्दाखेरि त्यसको लागि पार्टीले एउटा विधि बनाएको छ। अरू पार्टीबाट आउँदैमा चाहिँ बिग्रिहाल्ने कुरा होइन, चाहिँ अर्को पार्टीबाट अब सम्भावना नदेखिए पछाडि आउने ठाउँ त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो नि। त्यो कारणले हामी स्वागत पनि गर्न चाहन्छौँ र यो पार्टीको एउटा मार्गचित्रमा सबैजना मिलेर अगाडि बढेर यो मुलुक बनाउनेमा हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। राजनीतिक दल भने पछाडि यो भाषण मात्रै होला चाहिँ भन्ने हिसाबको कुरा हुन्छ। यसलाई हामीले त्यो कारणले पनि अलिकति जोड्ने चाहिँ प्रयास गरेका हुन्छौँ र यो हाम्रो कला संस्कृति आदि इत्यादिबाट देशको अवस्था झल्किने कुरा, नागरिकको अवस्था झल्किने कुरा होइन, भर्खरै चाहिँ तुइन चुडेर चाहिँ खोलामा चाहिँ ज्यान गुमाउने घटनाहरू, यो सबै चिजहरू छ। र यो कर्णालीको आवाज, सुदूरपश्चिमको आवाजले के भनिराखेको छ भने चाहिँ कर्णालीको भोटको आधारमा चुनाव जितेर आउने मात्रै नभइकन, सुदूरपश्चिमको भोटको आधारमा चुनाव जितेर आउने मात्रै नभइकन त्यसको चाहिँ विकासको लागि, त्यहाँका आम नागरिकको चाहिँ सेवा सुविधाका लागि, पीडा चाहिँ हरण गर्नको लागि पनि राज्यले काम गर्नुपर्छ। राज्यको ध्यान चाहिँ कर्णाली सुदूरपश्चिमतिर, मधेसतिर पुगोस् भन्ने हिसाबमा जुन हिसाबको चाहिँ आवाजहरू छ, यस्ता चाहिँ आवाजहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी केन्द्रीय कार्यालयमा रहेका छौँ। विशेष गरी भर्खरै मात्र राइजोमा जस्ता विभिन्न सुदूरपश्चिमका लोकप्रिय भाकाहरू पनि हामीले सुनेका छौँ र विशेष गरी यो भाका सँगसँगै कैयौँ प्रश्न पनि जनताका उठेका छन्। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते, स्वागत छ।
अहिले भर्खरै मजाले नाच्नुभयो, यो नाच सँगसँगै सुदूरपश्चिमको आवाज चाहिँ तपाईँहरूले कहिले बोलिदिनुहुन्छ?
धन्यवाद छ। अब यो अहिले चाहिँ हस्ताक्षर अभियान लगायतको अरू कार्यक्रमहरू पार्टीमा चाहिँ अलिक बाक्लो हुने गरिरहेछ। अहिले विशेष गरी चाहिँ यो सम्पर्क विभागहरूको भेलाहरू हुने, सुदूरपश्चिमको, कर्णालीको, अरू प्रदेशहरूको होइन, आज चाहिँ गोर्खाकै दुई तिनवटा चाहिँ भेलाहरू थियो, यो गतिविधिहरू भइराखेको छ। यो सन्दर्भमा यहाँ आइपुग्ने चाहिँ पार्टीका सदस्य, शुभचिन्तक साथीहरूले आफ्नो कलाहरू पनि देखाउने कुराहरू गर्ने यो चलि नै राखेको हुन्छ। त्यसलाई हामी प्रोत्साहन पनि गर्छौँ। अलिकति राजनीतिक दल भने पछाडि यो भाषण मात्रै होला चाहिँ भन्ने हिसाबको कुरा हुन्छ। यसलाई हामीले त्यो कारणले पनि अलिकति जोड्ने चाहिँ प्रयास गरेका हुन्छौँ। र यो हाम्रो कला संस्कृति आदि इत्यादिबाट देशको अवस्था झल्किने कुरा, नागरिकको अवस्था झल्किने कुरा होइन, भर्खरै चाहिँ तुइन चुडेर चाहिँ खोलामा चाहिँ ज्यान गुमाउने घटनाहरू, यो सबै चिजहरू छ। र यो कर्णालीको आवाज, सुदूरपश्चिमको आवाजले के भनिराखेको छ भने चाहिँ कर्णालीको भोटको आधारमा चुनाव जितेर आउने मात्रै नभइकन, सुदूरपश्चिमको भोटको आधारमा चुनाव जितेर आउने मात्रै नभइकन त्यसको चाहिँ विकासको लागि त्यहाँका आम नागरिकको चाहिँ सेवा सुविधाका लागि, पीडा चाहिँ हरण गर्नको लागि पनि राज्यले काम गर्नुपर्छ। राज्यको ध्यान चाहिँ कर्णाली सुदूरपश्चिमतिर, मधेसतिर पुगोस् भन्ने हिसाबमा जुन हिसाबको चाहिँ आवाजहरू छ, यस्ता चाहिँ आवाजहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र विशेष गरी राज्यले चाहिँ पार्टीहरूले आफ्नो नीतिहरू बनाउँदाखेरि, आफ्नो कार्यक्रमहरू बनाउँदाखेरि त्यस्ता दूरदराजमा जहाँनिर चाहिँ राज्य पुग्न सकेको छैन, राज्यका कार्यक्रमहरू प्रभावकारी हुन सकेका छैन, त्यतातर्फ जानुपर्छ भन्ने हिसाबको कुराहरू छ। त्यसलाई हामी ग्रहण गर्छौँ र यो चिजहरूलाई नै हामीले चाहिँ अलिकति बढावा दिएर लिएर आउने पनि गरेका छौँ। यसले आम नागरिकको समस्या समाधानको लागि राज्य राजनीतिक दलहरू को ध्यानाकर्षण गर्छ भन्ने लाग्छ।
अब गीतको शब्दले तपाईहरुलाई 84 को लागि त प्रोत्साहन गरिरहेको छ, सँगसँगै केही शब्दहरू हाम्रो गाउँतिर पनि हेरिदेऊ न भन्ने सरकारलाई आग्रह पनि छ। त्यो चाहिँ कतिको मध्यनजर गर्नु भएको छ? रासपाले कतिको केन्द्रबिन्दु राखेको छ?
यो चाहिँ आउने निर्वाचन यो मुलुकको भाग्यरेखा कोर्ने एउटा महत्त्वपूर्ण चाहिँ चरणको रूपमा हामीले लिएका छौँ।
सानो बोल्दै भन्नु।
र विशेष गरी आउने निर्वाचनमा चाहिँ आम नागरिकले चाहिँ आफ्नो मत मार्फत चाहिँ योग्य व्यक्तिहरूलाई छनौट गरेर यो मुलुकको भाग्यरेखा कोर्ने ठाउँमा पुर्याउनुहुन्छ भन्ने हिसाबमा चाहिँ त्यो शब्दहरूले बोलिराखेका छ। र यसरी आफ्नो गाउँतिर पनि हेरिदिनु, हाम्रो चाहिँ जिल्लातिर हेरिदिनु, हाम्रो प्रदेशतिर हेरिदिनु भन्ने जुन कुरा छ त्यो एकदमै स्वाभाविक। र अहिलेसम्म राज्यहरू त्यो दूरदराजमा पुग्न नसकेको हिसाबले जुन एउटा आवाजहरू अहिले चाहिँ बुलन्द भइराखेको छ त्यसलाई हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। अवश्य पनि यसले हाम्रो ध्यान खिचेको छ, ध्यान आकृष्ट भएको छ। हामीले चाहिँ कर्णाली, सुदूरपश्चिम, मधेस प्रदेशलाई विशेष लक्षित गरेर हाम्रो चाहिँ यो समृद्धिको खाका कोर्ने सन्दर्भमा नीति, कार्यक्रम र सङ्कल्पहरूमा हामीले समेट्ने गरी काम पनि गरिराखेको कुरा म चाहिँ यहाँहरू मार्फत भन्न पनि चाहन्छु।
शब्दभित्र एउटा गहकिलो प्रश्न बनेर उठेको उहाँहरूले शब्दमा भन्नुभएको थियो स्याउको कुराहरू। उसो त सुदूरपश्चिम छेउबाट विभिन्न खालका जडीबुटीहरू छन्, ती बेचेरै देश आर्थिक उन्नतिमा जान सक्छ भन्ने ठुलो विश्वास पनि गरिन्छ। तर त्यसमा अहिलेसम्म सरकारले अर्थात् राज्य सञ्चालन गर्नेहरूले ध्यान दिएको जस्तो देखिएन। भोलि रासपाले साँच्चीकै देश हाँक्यो भने ती कुरालाई प्राथमिकता राख्छ?
विशेष गरी हाम्रो मुलुकको जुन एउटा प्रोपर्टी सम्पदा छ हैन, त्यो चाहिँ सम्पदा सम्पत्ति यसलाई पहिचान गर्ने कुरा र त्यसको चाहिँ उचित प्रवर्धन गर्ने कुरा असाध्यै आवश्यक छ। विशेष गरी हरेक प्रदेशको समृद्धिको लागि त्यो प्रदेशमै चाहिँ एउटा सम्पत्तिहरू छ हैन, त्यो सम्पत्तिलाई सही तरिकाले चिनेर त्यसलाई सही तरिकाले प्रवर्धन गरेर चाहिँ अगाडि लिएर आउने कुरा हो। जस्तै अब चाहिँ कर्णालीमा स्याउको कुराहरू छन्, सुदूरपश्चिममा जडीबुटीको कुराहरू छ, कर्णालीमा जडीबुटीको कुराहरू छ, मधेसमा चाहिँ खेतीयोग्य जमिनहरू छ, फलफुलको अरू फलफुलको कुराहरू छ। यो सबै चिजलाई चाहिँ सम्बन्धित चाहिँ जिल्ला, सम्बन्धित प्रदेशको आफ्नो चाहिँ के चाहिँ क्षमता छ, के चाहिँ सम्भावना छ, त्यसलाई खोजेर त्यसलाई चाहिँ बढावा दिने कुरा, त्यसलाई नीतिले सम्बोधन गर्ने कुरा, त्यो सम्बन्धित वस्तुहरूलाई चाहिँ बजार व्यवस्था, बजारसँग जोड्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। त्योबाट नै समृद्धि सम्भव छ भन्ने कुराहरू पनि त्यसमा जोडिएको छ र हाम्रो मार्गचित्रमा यी चिजहरूलाई सम्बन्धित चाहिँ कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि जाने कुरामा हामी काम पनि गरिरहेछौँ। यसमा हाम्रो ध्यान आकृष्ट छ।
त्यो तपाईँहरूसँग जोडिएको एउटा जिम्मेवारी छ, तर तपाईँहरूमाथि आरोप, तपाईँहरूमाथि शङ्का के लागेको छ भने अहिले एमाले, काङ्ग्रेस, माओवादीहरूले जसरी सपोर्ट गरिरहेका छन्, सदस्यहरू आइरहेका छन्, त्यसमा त तपाईँहरूलाई प्लस पोइन्ट होला, तर त्यस्ता व्यक्तिहरूबाट रासपालाई खतरा छ कि छैन भनिरहेका छन् नि।
यो चाहिँ कुनै पनि अर्को पार्टीबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैमा खतरा हुँदैन। मात्रै के भने अर्को पार्टीले गर्न सक्छ कि भनेर चाहिँ भोट हाल्नु भएको, त्यसमा आबद्ध हुनुभएको थुप्रै हुनुहुन्छ होइन। अब कङ्ग्रेस, एमाले, माओवादी या चाहिँ राप्रपा या अरू दलहरूमा चाहिँ भोट हाल्नु भएको, त्यो पार्टीले गर्छ कि भनेर अपेक्षा राख्नु भएको र अब चाहिँ पुराना पार्टीहरूले गरेनन्, त्यहाँ सम्भावना देखिएन र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबको एउटा चाहिँ अर्जुन दृष्टि राखेर हामी कामहरू गरिरहेछौँ, त्यो अर्जुन दृष्टि राखेर कामहरू गर्दै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको चाहिँ एउटा संवाहकको रूपमा नेतृत्व लिन सक्छ भन्ने अपेक्षाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका चाहिँ जुनसुकै पार्टीबाट आएर पनि पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने बित्तिकै नेतृत्व लिने कुरा, चुनावको टिकट पाउने कुराहरू यो पार्टीले विधि बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पार्टीमा अरू पार्टीबाट आए पनि, स्वतन्त्र आए पनि, विदेशबाट पढेर फर्किनु भए पनि योग्य, सक्षम, इमान्दार र यस अगाडि चाहिँ कहीँ कतै पनि दाग नलागेका त्यस्ता मान्छेहरूलाई चाहिँ आम नागरिकले रुचाएको कारणले गर्दाखेरि होइन, अब चाहिँ आम नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने अलिकति होनहार नेतृत्वहरू खोजिराखेको छ। त्यो कारणले गर्दाखेरि त्यसको लागि पार्टीले एउटा विधि बनाएको छ। अरू पार्टीबाट आउँदैमा चाहिँ बिग्रिहाल्ने कुरा होइन, चाहिँ अर्को पार्टीबाट अब सम्भावना नदेखिए पछाडि आउने ठाउँ त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो नि। त्यो कारणले हामी स्वागत पनि गर्न चाहन्छौँ र यो पार्टीको एउटा मार्गचित्रमा सबैजना मिलेर अगाडि बढेर यो मुलुक बनाउनेमा हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ।
तपाईँको अर्जुन दृष्टिले नै होला सम्भवतः केही समय अगाडि भन्नुभएको थियो यदि टिकट लिनलाई मात्रै हो भने रास्वपामा नआए हुन्छ भन्दै गर्दाखेरि त्यो भनाइ चाहिँ नयाँ पुस्ता लक्षित थियो कि जो अन्य पार्टीबाट रास्वपामा प्रवेश गर्नेहरूप्रति लक्षित थिए कि, अर्थात् तपाईँहरूले चाहिँ साँच्चीकै यी व्यक्तिबाट हामीलाई खतरा छ है, भोलि टिकट मात्र लिएर हाम्रै बदनाम त हुने होइन भन्ने थियो, कुन दृष्टिकोणले हेर्नुभयो तपाईँले?
यो चाहिँ कस्तो छ भने पार्टीमा लाग्ने भन्ने बित्तिकै सबै चुनाव लड्ने होइन, सबै चुनाव जितिहाल्ने भन्ने यस्तो खाले चाहिँ एउटा चाहिँ त्यो एउटा सोच पनि हुनसक्छ। र कति चाहिँ अब चुनाव नजिकै जाँदाखेरि चाहिँ यदि टिकट दिन्छ भने म पनि पार्टीमा लाग्छु भन्ने हिसाबको यस्तो बार्गेनिङ नगरौँ, चाहिँ सबैजना मिलेर योग्यलाई टिकट दिउँ, सबैजना मिलेर चाहिँ त्यो योग्य व्यक्तिलाई चाहिँ जिताउँ र राज्यको ठिक ठाउँमा ठिक व्यक्ति लिएर गएर, योग्य व्यक्ति लिएर गएर यो मुलुक बनाउनेमा सबैजनाले फेरि हातेमालो पनि गरौँ भन्ने हिसाबको थियो। त्यो कारणले टिकटको लागि बार्गेनिङ होइन, योग्य व्यक्तिहरू यो देशको लागि चाहेको छ, योग्य व्यक्तिहरूले यो देशको नेतृत्व गर्नु पर्यो भन्ने आशयमा हो र बार्गेनिङ गर्ने हिसाबमा, टिकटको मात्रै खोजी गर्ने हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीमा नआउँदा पनि हुन्छ भन्ने हिसाबमा चाहिँ त्यो एउटा लक्षित हो। त्यो कारणले गर्दाखेरि यो कुनै पार्टीबाट आउन लागेको व्यक्ति या कोही समूह त्यतातिर चाहिँ इङ्कित होइन र विशुद्ध चाहिँ यो पार्टी अथवा यो मुलुक चाहिँ सबैजना एउटा स्वार्थ चाहिँ नराखिकन चाहिँ लागेर बनाऊ भन्ने हिसाबमा लक्षित हो। यसले विशेष गरी चाहिँ टिकट मात्रै खोजेर आउने तर्फ चाहिँ नगरौँ है, यो पहिला पार्टी निर्माण गरौँ अनि यसबाट योग्य व्यक्तिहरू निर्वाचित गरौँ र त्यो निर्वाचित योग्य व्यक्तिहरूले देश बनाउँछन्, त्यतातर्फ केन्द्रित हौँ, योजनामा केन्द्रित हौँ, के कारणले पार्टीमा लाग्ने, के कारणले राजनीतिमा लाग्ने, त्यतातर्फ केन्द्रित हुनुपर्छ भन्ने कुरा हो।
मेरो शब्दले अपमान त नहोस्, तर रास्वपामा जति आश गरेर नयाँ पुस्ताहरू आउने तयारीमा छन् उहाँहरूले तपाईँमाथि बार्गेनिङ अर्थात् पार्टीसँग बार्गेनिङ गरेको छ कि छैन?
छैन। युवा पुस्ताहरू जो देश बनाउनु पर्छ भन्ने हिसाबमा जोडिनु भएको छ, उहाँहरूले पार्टीसँग बार्गेनिङ गर्नुभएको छैन। म धन्यवाद पनि भन्न चाहन्छु युवा पुस्ताहरू जो आउनुभएको छ चाहिँ उहाँहरूले एकदमै भित्र हृदयदेखि नै यो देश बनाउनु पर्छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर चाहिँ होस्टेमा हैसे गर्न चाहन्छौँ, हामीले कहाँनिर कसरी सहयोग गर्न सक्छौँ भनेर आउनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई स्वागत पनि गरिराखेका छौँ। अहिले पार्टीमा युवाहरूको आकर्षण पनि बढेको छ, युवा मात्रै नभइकन अनुभवी ज्येष्ठ पुस्ताहरूको पनि आकर्षण बढेको छ, किनभने उहाँहरूसँग भएको अनुभव होइन, लामो समय चाहिँ 30 40 50 वर्षसम्म भएको अनुभव पनि कहाँ लिएर गएर चाहिँ पोख्यो भने त्यसले मुलुकको समृद्धिको लागि काम गर्छ, काम गर्न सक्छ भन्ने हिसाबमा पनि उहाँहरू अन्यल भएर आउनुभएको छ। उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसबाट चाहिँ हामीलाई त्यस्तो बार्गेनिङहरू खास भएको छैन।
तपाईँकै शब्दबाट ज्येष्ठ पार्टीबाट भन्दै गर्दाखेरि एमाले ज्येष्ठ नागरिकहरू जो एमालेमा अहिले साधारण सदस्य पनि नरहने कि भन्ने जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुन विषय उठेको थियो, कतिपयले चाहिँ अब विद्यादेवी भण्डारी पनि रास्वपामा प्रवेश गर्ने त होइन, कतै उहाँको नेतृत्वमा त चल्दैन रास्वपा भन्ने शङ्का छ नि, यो चाहिँ अलिकति प्रश्नाइदिनुहोस् न।
ज्येष्ठ नागरिकहरू, मलाई मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामी गणतन्त्रको राष्ट्रपतिहरू, गणतान्त्रिक मुलुकको राष्ट्रपति भइसके पछाडि थप सक्रिय राजनीति चाहिँ नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने यसले चाहिँ त्यो व्यवस्थालाई नै मक्याउने कामहरू गर्छ।
हो,
त्यो कारणले राष्ट्रपति भइसके पछाडि एउटा चाहिँ सम्मानित ठाउँमा चाहिँ अति विशिष्ट व्यक्ति सम्मानित ठाउँमा बसेर मुलुकको अभिभावक भएर मुलुकलाई अप्ठ्यारो पर्दाखेरि, गाह्रो पर्दाखेरि चाहिँ एउटा सल्लाह सुझावहरू दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। पूर्व राष्ट्रपतिहरू वर्तमान राष्ट्रपतिको पनि सल्लाहकार हुने व्यवस्था गर्नुपर्छ र मुलुकलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूको भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक अरू थप म यो विषयमा चर्चा गर्न चाहन्न।
अहिले जसरी कुलमान घिसिङ पनि रास्वपामा प्रवेश गर्ला कि भोलि 84मा अर्थात् 84 पछि नेपालको भविष्य नयाँ पुस्ताले खोजेको भविष्य नेपाल बन्ला कि भन्ने आश गरेका थिए, तर उहाँले आफ्नै छुट्टै ढङ्गबाट अगाडि बढेको जस्तो देखियो। कतै तपाईँहरूमाथि बार्गेनिङ नमिलेपछि उहाँले अर्को बाटो अपनाउनु भयो कि अर्थात् 84मा तपाईँहरूले ल्याउन सक्नुहुन्छ उहाँलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुलुक निर्माण गर्न सकिन्छ भन्ने चाहिँ अभियन्ताहरू, व्यक्तिहरू, समूहहरूसँग छलफलहरू गरिराखेको छ र त्यस्ता समूह, व्यक्ति, अभियन्ताहरू चाहिँ स्वतन्त्र निर्वाचित व्यक्तिहरू उहाँहरूलाई एकै ठाउँमा राखेर यो मुलुक निर्माणको एउटा चाहिँ महाअभियान सुरु गर्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि हामीले एउटा बृहत्तर चाहिँ कोलिसन पनि चाहिँ मा काम गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै चाहिँ व्यक्ति इङ्गित गरेर हामीले छलफल गरेर कुरा नमिलेको भन्ने आजसम्म कहीँ पनि छैन। हामीले संवादहरू चलाइराखेका छौँ, विभिन्न चाहिँ माध्यमहरूबाट संवादहरू गरेका छौँ, योजनाहरूमा कामहरू गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ आउने निर्वाचनसम्म चाहिँ यो मुलुक बन्नुपर्छ, यो मुलुकमा परिवर्तन हुनुपर्छ भन्ने चाहिँ व्यक्ति, समूह, अभियन्ताहरू चाहिँ निर्वाचित चाहिँ व्यक्तिहरूलाई हामी एकै ठाउँमा लिएर आएर यो मुलुक निर्माणको लागि चाहिँ एउटा बृहत्तर मोर्चाबाट अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यतातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरिराखेको छ।
पार्टी फुटको व्यापक चर्चा थियो, सँगसँगै माननीय सुमना श्रेष्ठ यति बेला गुमनाम जस्तो देखिएको छ। हुन त बालेन शाहसँग मिलेर पार्टी खोल्न लागेको भन्ने चर्चा पनि भयो, त्यो पुष्टि त भइसकेको छैन। उहाँहरूको गुमनामलाई त्यो कुराले थप पुष्टि गर्छ?
गुमनाम हुनुहुन्न, अहिले संसदीय समितिको चाहिँ बैठकहरूमा सहभागी भइराख्नु भएको छ, संसदीय चाहिँ गतिविधिहरूमा सहभागी हुनुभएको छ, पार्टी गतिविधिमा सहभागी भइराख्नु भएको छ। चाहिँ अस्ति मात्रै पनि पार्टी कार्यालयमा बैठक थियो, त्यहाँ आउने पार्टीको चाहिँ छलफलहरूमा सहभागी हुने, नेतृत्व लिने यो कामहरू सबै पार्टी नेताहरूले चाहिँ आलो पालो गरिराख्नु भएको छ। यो कहिलेकाहीँ देख्दाखेरि चाहिँ अब त्यस्तो लाग्न सक्छ, कोही अलिकति पातलो हुने होइन, त्यस्तो हुनसक्छ। म विगत 2-3 दिन अलिकति चाहिँ आन्तरिक कामहरूमा व्यस्त थिएँ। आउने 3-4 दिन हामी भैरवातिर अलिकति बढी चाहिँ छलफलहरू चाहिँ त्यता गर्दैछौँ। यो खाले चाहिँ गतिविधि छ। पार्टीमा सबै नेताहरूले चाहिँ अहिले योगदान गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि आन्तरिक कलहहरू छैन, आन्तरिक चाहिँ विग्रहहरू छैन। हामी एकै ठाउँमा बसेर पार्टीको चाहिँ एउटा चाहिँ निर्माणको लागि काम गरिराखेका छौँ र यो मुलुक बनाउने एउटा चाहिँ रणनीतिमा पनि काम गरिराखेका छौँ। पार्टीभित्र त्यस्तो कुनै चाहिँ विग्रहहरू छैन। पार्टी फुटको त धेरै परको कुरा हो होइन। त्यहाँसम्म पुग्नको लागि मनमुटावहरू हुनुपर्छ, षड्यन्त्रहरू हुनुपर्छ। हामी त्यता चाहिँ कहीँ कतै चाहिँ त्यता आँखा पनि लगाएका छैनौँ। एक ठाउँमा एक ढिक्का भएर चाहिँ पार्टी निर्माणमा लागिराखेका छौँ। यो मुलुकको भविष्य कोर्ने खाले रणनीतिमा हामी लागिराखेका छौँ।
मेरो अन्तिम प्रश्न, यति बेला हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता ईशा गुरुङ, विभिन्न सागर ढकालहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू, उहाँलाई चाहिँ रास्वपाले कहिले अँगाल्छ, अर्थात् हामीले यो फ्रेममा राखेर तपाईँसँगै कहिले एकैचोटि स्वागत छ भनेर स्वागत गर्न पाउँछौँ?
यसको समय चाहिँ उपयुक्त समय छिट्टै आउँछ जस्तो लाग्छ मलाई। यो चाहिँ हाम्रो देशको चाहिँ निर्माणमा लाग्नुपर्छ, युवाहरू जुट्नुपर्छ, एक ठाउँमा आउनुपर्छ भन्ने व्यक्तिहरू नै हो उहाँहरू पनि। त्यो कारणले मलाई लाग्छ छिट्टै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ भित्र या पार्टीको अलायन्समा सम्पूर्ण चाहिँ देशप्रेमी साथीहरू एक ठाउँमा आउनुहुन्छ।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, thank you so much.